रचना, तिमी कहाँ गएर आएको?
भाइ र म कुरा गरेको मेरो बुढाले थाहा पायो होला भनेको त छैन पो रहेछ। हे भगवान, म बचेँ।
रचना, के सोचेको?
केही पनि होइन बुढा। पेट काटेको थियो, चर्बी गएर आएको।
ए।
तपाईँ सुतिरहेको मान्छे किन उठेर बस्नुभएको?
हेर न, अल्छी गरेर म त सुत्नै सकेन।
बुढा, पानी पिउनुहोस्।
सारा गाउँमा खोजे, धेरै मान्छेहरूलाई सोधे, तर कसैले पनि कुमारले देखिन मात्रै भन्छ।
माइली दिदी, ए माइली दिदी।
ओहो अर्जुन बाबु, आज कहाँबाट मेरो घरतिर आउनुभयो? बस्नुहोस् न। अनि अर्जुन बाबु, के कति कामले आउनुभएको थियो नि?
बस्दिनँ दिदी, अलि हतार छ। अस्ति 1000 रुपियाँ सापट लिएको थिएँ नि, त्यही पैसा फिर्ता गर्न आएको हुँ।
ओहो बाबु, मैले त बिर्सिसकेको रहेछु, बाबुले पो सम्झाइदिनु भयो। धेरै धेरै धन्यवाद छ है बाबु।
ल दिदी, मेरो नि घरमा काम छ, म लागेँ है।
हुन्छ नि अर्जुन बाबु।
ओहो, यस साह्रो गर्मी भएको हो यो। खाडी मुलुकमा जस्तै 58 डिग्री भइसक्यो के हो? धन्न यो बर पिपलको रुख छारा पो शीतल पनि पाएको छ, अक्सिजन पनि पाएको छ। मार्छ है मार्छ यस्तो तालले त।
ए काजी भाइ त यहीँ पो हुनुहुँदो रहेछ। म त घरतिर जान लागेको थियो, तर यहीँ बर पिपल चौतारामै भेट्न पाएँ, ठिकै भयो।
कति कामले खोज्नु भएको थियो कुनी साइल दिदी?
पर्सि एउटा भौसे लाठे चाहिएको थियो भाइ, अनि त्यो भएर तपाईँ आउनुहुन्छ कि भनेर बोलाउन हिँडेको।
भइहाल्छ नि, म मात्रै आउने हो कि बरु घरको मान्छे पनि बोलाउने हो?
हजुर भाइ, हुन्छ भाइ।
हुन्छ दिदी, हुन्छ।
काजी भाइ, साइली बहिनी, म त साह्रै अप्ठ्यारोमा परेको छु।
मलाई सहयोग गरिदिनु पर्यो।
त्यस्तो के समस्या पर्यो र सीता दिदी?
मेरो छोरा हराएको पनि 2 हप्ता भइसक्यो, अहिलेसम्म अत्तो पत्तो छैन। त्यसैले तपाईँहरूले पनि खोजिदिनुलाई सहयोग गरिदिनु पर्यो।
तपाईँ चिन्ता नलिनु सीता दिदी, तपाईँको छोरा कुमारलाई खोज्न हामी आजै जान्छौँ। गाउँले छरछिमेकी इष्टमित्र चाहिने भनेकै यही बेला हो।
काजी भाइले ठिक भन्नुभयो।
तपाईँहरूले मेरो छोराले खोजिदिनुहुन्छ भन्ने ठुलो आशा गरेको छु।
यो मान्छेलाई देखेछ भन्नुभएको हो? ए, यो मान्छेलाई त हिजो मैले स्याउली बजारमा देखाएको थिएँ नि दाइ।
बाबु, तपाईँले यो मान्छेलाई देख्नु भएको छ त?
हजुर। हजुर, मैले त छैन नि। छैन।
कहाँ चाहिँ गयो होला त त्यो कुमार बाबु? सारा संसार खोजिसक्यो। साह्रै पानी प्यास लाग्यो, पानी लिएर जानुपर्छ। साहिल दिदी, तपाईँ पनि पानी खानुहुन्छ कि?
तिर्खा लागेको छैन भाइ।
बाबु जय, सीता दिदीको छोरा कुमार हराएको पनि 2 हप्ता भइसक्यो। गाउँलेहरू सबै खोज्न लागिरहेछन्। तिमी पनि एकचोटि खोज्न गए हुन्थ्यो छोरा। यस्तो बेलामा हामीले पनि साथ दिनुपर्छ छोरा।
हराए हराओस्, हाम्रो त्यो को पर्छ र? न आमापट्टिको आफन्त न बुवापट्टिको आफन्त, अर्को कुरा लिएर किन दुःख गर्ने? हराए हराओस्, हामीलाई के मतलब?
रचना, यस्तो कुरा नगर। गाउँ समाजमा बसेपछि सुखमा मात्रै होइन, दुःखमा पनि एक अर्कालाई साथ दिनु सक्नुपर्छ। आज उनीहरू घरमा पीडा परिरहेको छ, भोलि हाम्रो पनि घरमा यस्तो अवस्था नहोला भनेर कसैले भन्न सक्दैन। आपद विपद पर्दा साथ दिने मान्छे नै आफ्नो हुन्छ। त्यसैले यस्तो कुरा फेरि कहिले नगर।
ठिक कुरा गर्यौ छोरा। मान्छे भएर एकअर्कालाई साथ दिन सकेन भने त्यो मान्छेको केही अर्थ रहेन। त्यसैले छोरा, जा कुमार बाबुलाई खोज्न।
हुन्छ आमा, म अहिले नै जान्छु।
जा बाबु, भगवानले कुमारलाई राम्रो गरून्, सकुशल भेटियोस्।
सारा गाउँलेहरू कुमारलाई खोज्नु लागि परेछ। मेरै कारणले कुमारले घर छोडेको भन्ने कुरा गाउँलेहरूले थाहा पायो भने मलाई त जिउँदै आगो लाउँछ। अब मैले केही न केही गर्नै पर्छ।
पारी गाउँमा पनि खोजेर आइसक्यो, माथिल्लो गाउँमा पनि खोज्यो, कहाँ चाहिँ गयो होला त त्यो कुमार भाइ?
खोइ भाइ, देख्दै देख्दैन, भेट्दै भेट्दैन, के गर्ने होला अब?
साइली दिदी साह्रै थाक्यो हो, एकछिन बासेर जाउँ।
हुन्छ भाइ। काजी भाइ, त्यो कुमार बाबु कहाँ चाहिँ गयो होला? हामीले यतिको खोजिसक्यो, अहिलेसम्म कहीँ भेट्टाएको छैन।
मलाई त लाग्छ त्यो मान्छे पक्कै पनि सहरतिर गयो होला।
लसो मामा, कुमार भाइको के पत्ता लाग्यो त मामा?
जय भान्जा, हामीले पनि बिहानैदेखि धेरै ठाउँ खोज्यो, डाँडा गारे चिया पसल, पँधेरो, वन जङ्गल, खोला छेउ, तर कतै भेटेन।
हो नि जय बाबु, हामीले पनि खोजेको खोजेकै छ, अहिलेसम्म अत्तो पत्तो लागेको छैन।
साइली दिदी, हार मान्ने बेला भएको छैन। सीता आमा धेरै चिन्तामा हुनुहुन्छ। कुमार भाइलाई हामीले जसरी पनि खोजेर घर लानुपर्छ।
जय भान्जा, तल बस पार्कको टिकट काउन्टरमा मेरो साम्दी छ, हामी उतै गएर बुझ्छौँ।
मामा, छुट्टै छुट्टै खोज्यो भने कुमार भाइलाई चाँडै भेट्न सकिन्छ। म चाहिँ सहरतिर खोज्न लागेँ, तपाईँहरू पनि जाने है। हस् त मामा।
हुन्छ भान्जा। साइली दिदी, हामी पनि तल बस पार्कतिर खोज्न जाऊँ।
जाम जाम भाइ।
साइली दिदी, एकचोटि यो पसलमा पनि सोधेर हेर्ने हो कि?
हुन्छ भाइ।
साउनी, तपाईँले यो मान्छेलाई देख्नु भएको छ त?
छैन छैन।
हे भगवान, हाम्रो कुमार बाबुलाई सही कुशल भेटाओस्। कुमार बाबु, काजी भाइ, काजी भाइ, कुमार बाबु भेट्यो।
खोइ साइली दिदी, खोइ कता?
ऊ त्यहाँ हेर्नु त।